नमस्कार। तौल घटाउने सबभन्दा बेस्ट मेथड के हुन सक्छ? प्राय तीनवटा तरिकाहरू छन्। एउटा जीवनशैलीमा सुधार गरेर, दोस्रो उपवास बसेर, तेस्रो किटो डाइट जुन अहिले नेपालमा पनि धेरै विगतमा प्रचलनमा आएको थियो। अब यसमा सबभन्दा सुरक्षित मेथड कुन हो र सबभन्दा जोखिमपूर्ण मेथड कुन हो, त्यसको बारेमा म चर्चा गर्नेछु यो भिडियोमा। र प्राय हामी के देख्छौँ भने बिरामीहरूले के गुनासो गर्नुहुन्छ कि डाक्टर साहब म त एकदम थोरै खान्छु तापनि मेरो तौल घट्दैन। साँच्चीकै धेरैले कम पनि खानुहुन्छ तर उहाँको तौल घट्दैन। उहाँहरूको लागि के उपाय हुनसक्छ? यदि यो भिडियो तपाईँ सम्पूर्ण रूपमा हेर्नुहुन्छ भने तपाईँको लागि अवश्य नै केही सकारात्मक कुराहरू तपाईँ यहाँबाट मेसेज लिएर जानुहुन्छ र तपाईँ आफ्नो तौल घटाउन पनि सक्नुहुन्छ। मैले आफैमा कतिचोटि प्रयोग गरेको छु, म तौल कहिले बढाएको छु कहिले घटाएको छु, त्यो पनि म अनुभव सेयर गर्नेछु। र मेरा बिरामीहरू सजिलै 20 किलोसम्म तौल घटाएको मेरो अनुभवमा छ। र अधिकांश मेरा जुन बिरामीहरू छन् मेरै भिडियो हेरेर नै, फेसबुकको भिडियो हेरेर नै मैले तौल घटाएको भन्नुहुन्छ। तर आज म मूलत तीनवटा विषय जुन मेथडहरू छ यसमा फोकस गर्दैछु। र भिडियोमा जानुभन्दा अगाडि म आफ्नो पोडकास्ट च्यानल एकचोटि फेरि हजुरहरूलाई स्मरण गराउँछु कि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। किटो डाइट कस्तो डाइट हो भने तपाईँ फ्याटमा बढी डिपेन्डेन्ट भन्नाले बोसोमा बढी डिपेन्डेन्ट। बोसो बढी खानुहुन्छ भने सेचुरेटेड फ्याटको कन्जम्सन तपाईँलाई बढी हुन्छ। सेचुरेटेड फ्याट भनेको प्राय रेड मिट र दुधजन्य खानेकुराबाट आउने कुरा भयो। अब जसको दुर्गामी असर त्यो बोसो सेचुरेटेड फ्याट तपाईँको खानामा 10% भन्दा बढी हुनुहुन्न भनेर मान्यता छ। यदि तपाईँ धेरै सेचुरेटेड फ्याट खानुभयो भने यसले चाहिँ विभिन्न दीर्घ रोगहरू उत्पन्न गर्छ, कोलेस्ट्रोलको समस्या हुन्छ। र विगतमा मैले धेरै यस्ता बिरामीहरू विभिन्न समस्या भएर पाएको देखेँ। त्यसैले तौल घटाउनको लागि किटो डाइट धेरै नै प्रभावकारी मेथड हो, तर यो चाहिँ अलिकति जोखिमपूर्ण पनि छ र कसलाई उपयुक्त हुन्छ कसलाई उपयुक्त हुँदैन यो एकदमै राम्ररी विचार गर्नुपर्छ। तपाईँको अरू रोगको अवस्थाहरू के छ, कोलेस्ट्रोल बढ्ने सम्भावना देख्छु धेरै पेसेन्टहरूमा, मैले प्र्याक्टिकली फेस गरेको। त्यसैले म चाहिँ किटो डाइट रेकमेन्डमा आफ्नो बिरामीहरूलाई कहिले पनि गर्दिनँ तौल घटाउनको लागि, किनभने यसमा लङ टर्मको रिजल्टहरू पनि आएको छैन, जसले गर्दा हामी दुविधामा हुन्छौँ कि पछि गएर मलाई के हुने हो। अब दोस्रो मेथड अलि सुरक्षित मेथड हो, त्यो हो उपवास बस्ने। उपवास बस्ने अब धार्मिक हिसाबले हामीलाई थाहा छ, परम्परागत हाम्रो संस्कृतिमा उपवास बस्ने हिन्दू धर्ममा होइन, मुस्लिम धर्ममा पनि एक महिनासम्म रमजानको बेलामा उपवास बस्ने, यसमा धेरै रिसर्चहरू गरिएको छ र जति पनि रिसर्चहरू छन् यसले चाहिँ सकारात्मक देखाएको छ कि उपवासले हाम्रो शरीरलाई विभिन्न एङ्गलबाट फाइदा हुन्छ। र त्यही हाम्रो परम्परागत कुरालाई साइन्टिफिकली अहिले 16 घन्टा 8 घन्टाको कुरा जुन छ, 16 घन्टा नखाने 8 घन्टा खाने, त्यसमा ल्याइएको छ। यदि तपाईँ सक्नुहुन्छ आफ्नो जीवनलाई अनावश्यक रूपले प्रभावित नगरेर, भन्नाले म 16-8 गरेँ, मलाई काम गर्न गाह्रो भयो, मलाई व्यवहार मिलाउन गाह्रो भयो भने त मिलेन। तर सजिलैसँग यदि तपाईँ सक्नुहुन्छ, साँझ अलि चाँडो खानुहुन्छ, बिहान अलि ढिलो खानुहुन्छ, अरू स्वास्थ्य समस्याहरू छैन, दीर्घ रोगहरू पनि छैन भन्नाले यो त उत्तम उपाय हुन सक्छ। यसमा नयाँ नयाँ अनुसन्धानहरूले अझ यसलाई एकदमै सकारात्मक र प्रोमाइजिङ रिजल्ट परिणाम यसको आएको छ। त्यसले सक्नेले यो इन्टरमिटेन्ट फास्टिङ गर्नुहुन्छ। मैले केही समय अगाडि यसको एउटा नकारात्मक रिजल्ट पनि आएको थियो, तर त्यो आफैमा त्यति पूर्ण देखिएको थिएन, मैले जानकारीमा ल्याएको थिएँ सामाजिक सञ्जालमा। तर यदि तपाईँ सक्नुहुन्छ भने इन्टरमिटेन्ट फास्टिङ, तर चिकित्सकको सल्लाह अनुसार, रोग छ भने चिकित्सकको सल्लाह अनुसार, रोग छैन भने तपाईँ स्वयंले पनि यसको बारेमा राम्ररी सोचेर गर्न सक्नुहुन्छ। अब सबभन्दा सुरक्षित जुन मलाई मनपर्ने, मैले लागू गरेको आफ्नो जीवनमा र मैले आफ्नो बिरामीहरूलाई सजेस्ट गर्ने सबभन्दा सुरक्षित तौल घटाउने उपाय के हो, अब यसको बारेमा अलि विस्तारमा म चर्चा गर्छु र यही उद्देश्य हो कि तपाईहरुलाई केही फाइदा होस् र केही कम्तीमा 2-4-5 किलो वेट घटाउनुहोस्। वेट घटाउनु भयो भने तपाईको सुगर कम हुन्छ, बीपी कम हुन्छ, कोलेस्ट्रोल कम हुन्छ। एउटा वेट घटाएर तपाईँ 5-7 वटा 10 वटा रोगलाई नियन्त्रणमा गर्न सक्नुहुन्छ। सो त्यसको लागि के गर्नुपर्छ भने एकदम सिम्पल तरिकाले भन्दैछु। तपाईँ बिहानदेखि जति बेलुकासम्म खाना खानुहुन्छ त्यो चाहिँ क्यालकुलेट गर्नुहोस्, लेख्नुहोस् एक ठाउँमा कि कुन खाना जुनबाट तागत आउँछ, शक्ति आउँछ, जुन क्यालोरी हामी भन्छौँ, त्यो जस्तो कुरा फलफुल, सागसब्जी, काँक्रो, मुला, गाजर सबै कुरा त्यसमा आउने भयो, त्यो सबैलाई एक ठाउँमा लेख्नुहोस् र त्यो हप्ताभरिको अनुमान गर्नुहोस् र महिनाभरिको अनुमान गर्नुहोस्। यसमा कतिचोटि तपाईँ घर बाहिर जानुहुन्छ त्यो पनि इन्क्लुड गर्नुहोस्, कतै दिन पार्टी खानुहुन्छ वर्षभरिमा त्यो पनि इन्क्लुड गर्नुहोस्, cold drinks, chocolate, ice cream जति छ तपाईँको जीवनमा आउने त्यो सबैलाई गर्नुहोस्। यो भनेको तपाईँको आम्दानी कति छ, कति हामी उपलब्ध गरिरहेछौँ सबै कुराहरू। सो तपाईँको आम्दानीको जुन माध्यम भयो नि त्यसलाई क्यालकुलेट गरौँ, एक ठाउँमा नोट गरौँ। अब अर्कोतिर के हुन्छ भने तपाईँ खर्च भनेको तपाईँ कति गतिविधि गर्नुहुन्छ, शारीरिक गतिविधि कति गर्नुहुन्छ, त्यसलाई सबलाई तपाईँ काउन्ट गर्नुहोस्। त्यो पनि त्यसरी काउन्ट गर्नुहोस्, तपाईँ दिनको, हप्ताभरिको, किनभने 6 दिन काम गर्नुहुन्छ, एक दिन के गर्नुहुन्छ, हप्ताभरिको हाम्रो रुटिन चेन्ज हुन्छ, महिनाभरिको, पर्व त्योहारको बेलामा, बाहिर गएको बेलामा, यो सबैको क्यालकुलेसन, एउटा रफ क्यालकुलेसन हुनु पर्यो। अब तपाईँ यसमा के बुझ्नुपर्छ भने कन्सेप्ट, एउटा सोच हामी निर्माण गरौँ। के हेरौँ भने तपाईँ सुतेको बेला, निदाएको बेलामा क्यालोरी सबभन्दा कम खर्च हुन्छ। त्यसपछि यदि बिउज्नु भएको छ, सुतिरहनु भएको छ भने त्योभन्दा बढी, यदि तपाईँ बस्नुभयो ओछ्यानमा त्योभन्दा बढी क्यालोरी खर्च भयो, उभिनुभयो त्योभन्दा बढी, हिँड्नुभयो त्योभन्दा बढी, रनिङ गर्नुभयो त्योभन्दा बढी। त्यसैले यदि म अफिसमा कति घन्टा बस्छु त्यसको पनि हिसाब हुनु पर्यो र बरु म उभिएर काम गर्छु भने त्यसको पनि हिसाब हुनु पर्यो। सो यो चाहिँ तपाईँले कति गरिराखेको छ यसलाई एक ठाउँमा क्यालकुलेट गर्नुहोस्। तपाईँ 2 घन्टा हिँड्या छ या दिनमा 2टा रोटी खाछ त्यो छोड्नुहोस्। तपाईँ आजको दिनमा तपाईँको औसत आम्दानी यति, औसत खर्च यति भनेर तपाईँ जब क्यालकुलेट गर्नुहुन्छ, आम्दानीलाई तपाईँ 10% 15% घटाउनुहोस्। अर्थात् तपाईँ बिहानदेखि बेलुकाको खानामा कहाँ कहाँ कटौती गर्न सक्नुहुन्छ सजिलैसँग। हामी सबैले सक्छौँ, हामी सबैले त्यस्तो केही फाल्तु खानेकुराहरू खाइराखेका हुन्छौँ हप्तामा या बाहिर गएर या कुनै बेला या खाजामा। तपाईँ त्यसलाई बिना कुनै ठुलो समस्या, आफ्नो टेस्टलाई पनि धेरै प्रभावित नगरिकन मजाले इन्जोय गर्दै त्यति कुरालाई कटौती गर्न सकिन्छ। सो त्यो क्यालोरी, त्यो खानेकुरालाई मैले आउट गर्ने बित्तिकै तपाईँ वर्ष दिनमा कति क्यालोरी आउट गर्नुभयो भने एउटा त्यसको हिसाब आयो। अब म यहाँ खर्च बढाउने अब कुरा गरौँ। खर्च बढाउँदाखेरि यदि म 2 घन्टा बसेर बिताइरहेको छु प्रत्येक दिन, म त्यो 2 घन्टालाई उभिएर बिताइदिएँ भने त मेरो क्यालोरी खर्च त बढ्ने भयो नि त। सो यसरी तपाईँ सोच्नुहोस् कि म यो यो बेलामा यसरी चाहिँ वेस्ट गरिरहेको छु टाइम। तपाईँ मोबाइल हेरिरहनु भएको छ भने प्रायः तपाईँ बसेर 4 घन्टा मोबाइल हेरिरहनु भएको छ भने त्यसलाई 2 घन्टा गर्नुभयो, त्यो 2 घन्टा प्रत्येक दिनले इफेक्ट गर्ने भयो। यो दुइटै चाहिँ हामी सँगसँगै लानु पर्यो, आम्दानी घटाउने, खर्च बढाउने, अर्थात् हामी नेगेटिभ ब्यालेन्समा हुनु पर्यो। नेगेटिभ ब्यालेन्स यो माइनर चेन्ज हो। म 40 मिनट हिँडिरहेको थिएँ, अब म 50 मिनट हिँडेँ। म 4वटा रोटी खाइरहेको थिएँ, म 3वटा रोटी खाएँ। यतिले पनि फरक पर्यो हेर्नुहोस्। तर यो कन्सिस्टेन्सी मेन फेल हामी कहाँ हुन्छौँ भने यो चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो, प्रत्येक दिन लागू हुनु पर्यो, प्रत्येक हप्ता लागू हुनु पर्यो, प्रत्येक महिना लागू हुनु पर्यो र 1, 2, 3 महिनामा तपाईँको परिणाम नआउन पनि सक्छ। तपाईँले कम्तीमा 6 महिना यो तरिकामा जानुहोस्, त्यसपछि वेट घटेन भने अनि त्यसपछि मलाई सम्पर्क गर्नुहोला, भन्नुहोला कि डाक्टर साहब मेरो वेट घटेन यो तरिकाबाट। यदि तपाईँ यो तरिका फलो गर्नुहुन्छ भने साइन्टिफिकली साइन्सले भन्छ कि तपाईँको वेट घट्छ नै।
तपाईँ कति प्रयास गर्नुभयो र यति हेर्नुहोस् कि तपाईँ सूक्ष्म चेन्ज गरिरहनु, परिवर्तन गर्नुभएको छ नि, थोरै खाना घटाउनु भयो र थोरै खर्च बढाइदिनु भयो भने तपाईँको जीवनशैलीमा, तपाईँको काममा, तपाईँको खानेकुरामा धेरैको परिवर्तन हुँदैन। सो म कसरी गर्छु भने मलाई यदि तौल घटाउनु छ भने म रातिको खाना म प्राय 4वटा रोटी खान्छु राति र थोरै भात खान्छु। अब म त्यसलाई 3वटा रोटी गरिदिन्छु र वा 2टा रोटी गरिदिन्छु अनि थोरै भात खान्छु। यतिले नै मेरो वेट घट्छ, तर 2-3 महिना चाहिँ वेट गर्नुपर्छ। र यदि मलाई बढाउनु छ भने म त्यही रातिको खानामा अलिकति, मेरो दिनभरिको खाना फिक्स छ, तर मलाई मेरो लागि यो किन सजिलो हो भने म होटलमा गएँ भने खाँदिनँ, म पार्टीमा गएँ भने खाँदिनँ, म बाहिर गएँ भने मेरो एकदम फिक्स सेड्युल छ, म अफिसमा बस्दाखेरि के खाने नखाने मेरो फिक्स छ। मैले मिठाई, चक्लेट यस्तो कुराहरू, आइसक्रिम, केक्स यस्तो कुराहरू मेरो एकदम वर्जित छ, कोल्ड ड्रिङ्क्सहरू। तपाईँले एउटा अध्ययनले इन्ट्रेस्टिङ के देखाएको छ भने महिलाहरूले विशेष गरेर उहाँहरूलाई खाएको यादै हुँदैन। उहाँहरूलाई लाग्छ मैले कम खाएँ, रिपोर्टिङ गर्दाखेरि लेख्नुहुन्छ कि मैले धेरै कम खान्छु, तर वास्तविक जब उहाँहरूको दैनिक सिड्युललाई जब अध्ययन गरियो, एक एक खानेकुराहरू नापियो, हेरियो भने के देखिएको रहेछ भने ऱ्यान्डमली अरू बेला यस्तो कुराहरू खाइदिनुहुन्छ हाई क्यालोरीको, त्यसले मेकअप गर्छ। तपाईँ 5-6 दिन एकदम फास्टिङ गरेर बस्नुभयो अनि एक दिन मजाले खाइदिनु भयो भने फेरि तपाईँलाई यो फर्मुलाले काम गर्दैन। तपाईँ कन्सिस्टेन्ट हुनु पर्यो। र प्राय हामी के देख्छौँ भने तपाईँ फास्टिङ आज बस्नुभयो र फास्टिङ तोड्ने बेलामा मजाले मिठाई सबै कुराहरू खानुहुन्छ, फ्राइड आइटमहरू खानुहुन्छ भने कसरी हुन्छ? फेरि त्यो क्यालोरी त फेरि पुरा भइहाल्यो। त्यसैले फास्टिङ गर्नुहुन्छ भने तपाईँ विशेष गरेर त्यसपछिको जुन खाना छ त्यो चाहिँ तपाईँको सामान्य खाना हुनु पर्यो। यो भन्नुको अर्थ के हो भने तपाईँ आम्दानी बढी गर्नुभयो, खर्च बढी गरिदिनु भयो, बराबर भयो। सो दुइटैलाई ब्यालेन्समा लानु पर्यो र हामीले नकारात्मकमा लानु पर्यो। नेगेटिभ ब्यालेन्समा यदि मैले लग्न सकेँ भने मेरो वेट चाहिँ नघट्ने कुनै डाउट हुँदैन। आशा छ यो भिडियोको तपाईँहरूले लाभ उठाउनुहुनेछ र तपाईँको तौल कति किलो घट्छ जानकारी दिनुहोला। धन्यवाद।